के भयो त्यस्तो जसले गर्दाखेरि आज प्रधानमन्त्री कार्यालय अगाडि झन्डै झन्डै 2-2.5 घन्टाभन्दा बढी धरना दिइएको थियो। प्रधानमन्त्री आउन्जेलसम्म लगभग 2 घन्टा बसेर धरना दिइएको थियो, जहाँ क्यामेरा डाउन गरिएको थियो र ताली बजाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको मन्त्रीमण्डलको ध्यान आकर्षण गर्ने हेतु सञ्चारकर्मीहरूले एउटा रचनात्मक ढङ्गबाट विरोध प्रदर्शन जनाएका थिए। यसलाई विरोध प्रदर्शन भन्दा पनि एक खालको ध्यान आकर्षण गराएका थिए। के कारण आयो?
बाहिर छ, योबाट पनि अब यहाँ पनि बस्न नदिने, यहाँबाट पनि धकल्दै धकल्दै बाहिरै पुर्याउने भन्ने खालको त्यो खालको व्यवहार भइसके पछाडि चाहिँ अब चाहिँ अति भयो भनेर त्यो एकदमै साङ्केतिक रूपमा ताली बजाएर हामीले विरोध जनाएको हो। अब
हामी साथमा छौँ। बालेन सरकार युवा आउनु भएको छ, हामी पनि युवा। र अब यो चाहिँ यो पार्किङसम्म पनि बस्न नदिने, यहाँ आएर सडकमा आउनुपर्ने यो अवस्था किन आयो?
150 मिटर
सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई हामी यति बेला सम्झिरहेका छौँ।
विगत 3-4 दिनदेखि त्यस्तो भइरहेको थियो र आज पनि त्यस्तै खालको अवस्था सृजना भइसके पश्चात एक त टन्टलापुर घाम, त्यहाँनिर चाहिँ कुनै व्यवस्था नभएको, शौचालयदेखि लिएर पानी समेतको एउटा सुविधा नभएको र सँगसँगै पानी आओस्, हावा आओस्, हुरी आओस्, बतास आओस्, त्यसमा पनि आफ्ना उपकरणहरू लिएर पत्रकारहरू, सञ्चारकर्मीहरू रुझ्नु परेको, भिज्नु परेको, भाग्नु परेको अवस्था सृजना भइसके पश्चात आज
निर्वाचित सांसदहरूसँग चाहिँ केही मुद्दा सांसदहरूसँग राख्न पाउँछौँ हामी। त्यही मुद्दाहरू राख्नको लागि उहाँहरूको प्रतिक्रिया लिनको लागि हामी यहाँ छौँ।
हामी सबै एकअर्कासँग हातेमालो गर्दै यो देशलाई सुदृढ, सम्पन्न र समृद्ध नेपाल बनाउनुपर्छ।
बाहिर निकालेर बाहिर पनि यहाँ कि त्यो पार्किङदेखि पनि बाहिर हटाउन खोजिसके पछाडि चाहिँ व्यवस्थित तरिकाले राष्ट्रको चौथो अङ्ग भनेर नारामा मात्रै होइन क्या, कम्तीमा राज्यले त्यो खालको व्यवस्थापन गर्नु पर्यो।
150 मिटर
यो कुरा गलत धारणा नबनाऊ, सबैजना पोजिटिभ छ। यसको व्यवस्थापन कुरा हो, सबैजना मिलेर गर्नुपर्ने कुरा हो।
बालेन्द्र उदाउनुमा पनि सञ्चारकर्मीको ठुलो महत्त्वपूर्ण भूमिका छ। अझ डिजिटल प्लेटफर्मको त भन्नै नसक्ने खालको योगदान छ, यति धेरै योगदान छ, हामी तपाईँलाई भनेर साध्य लाग्दैन। सँगसँगै बालेन्द्र होस् या हर्क होस् या रवि होस् लगायत रविजी आफै सञ्चारकर्मबाट उदाउनु भएको पात्र हो।
केही दिन अगाडि पानी परेको थियो, यहीँ बस्ने, अब बस्ने ठाउँ छैन, यहाँभन्दा अगाडि जान दिँदैनन्, कहाँ बस्ने त? कुनै ठुलो मागै होइन क्या, व्यवस्थित तरिकाले रिपोर्टिङ गर्न पाइयोस्।
यति कुरा के बुझ्नुपर्छ भने सञ्चारकर्मीहरू पनि सुध्रिन आवश्यक छ। कतिपय जसले चाहिँ यस्ता कामहरू गरिराख्नु भएको छ, अनावश्यक अन्टसन्ट लगायत भ्युजको लागि तथा नाम सोध्नेहरू, त्यो प्रवृत्ति पनि बन्द हुनुपर्छ। तर त्यो हुँदाहुँदै सञ्चारकर्मीहरूले निर्बाध रूपमा काम गर्ने एउटा वातावरण हुनुपर्छ। त्यो भयो भने बल्ल एउटा चाहिँ नि लोकतन्त्र जोगिन्छ, जनताको आवाज जोगिन्छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, यो किन भन्दैछु भन्दाखेरि चाहिँ कुनै रिस, राग, आवेगमा होइन, यो एउटा ध्यानाकर्षण मात्र हो। हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ, हिटलर यसै उदाएका थिएनन्, हिटलर पनि एकाएक आएर उदाएका होइनन्, कोही पनि डिक्टेटर सिधै उदाउँदैनन्, ओली पनि एकाएक आएर उदाएका होइनन्। बिस्तारै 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 के हुन्छ, कुनै पनि चिजलाई तपाईँले कन्ट्रोल जाँदै गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो र एकैवटा एकैवटा स्टेप अगाडि बढाउँदै जाँदाखेरि लास्टमा त्यो डिक्टेटर भइदिन्छ। भएको ओलीलाई त्यही हो, भएको हिटलरलाई त्यही हो, भएको अन्य कतिपय देशहरू छन् त्यसमा त्यस्तै छ। हामी उत्तर कोरिया होइन, हामी किम जोङको शासनमा छैनौँ, हामी कतिपय कम्युनिस्ट देशहरू जस्तो छैनौँ। हाम्रोमा लोकतन्त्र छ। लोकतन्त्र भनेको जनताको आवाज हो, तपाईँको आवाज बोल्ने हो। यो माइकले कहिले तपाईँहरूको आवाज बोल्न सकेन भने त्यसमा पनि तपाईँले हामीलाई ध्यान आकर्षण गर्नुपर्छ। बालेन्द्र शाह बालेन यहाँ मन्त्री परिषदको बैठकबाट निस्किँदै हुनुहुन्छ र तपाईँलाई यो विशेष दृश्य देखाउन चाहन्छौँ। बाहिर प्रधानमन्त्रीको विरोध भइरहेको छ, रचनात्मक ढङ्गबाट यो शैलीमा विरोध भइरहेको छ र एउटा रचनात्मक र क्रियात्मक शैलीबाट सञ्चारकर्मीहरूले विरोध प्रदर्शन गराएका छन्। प्रतीकात्मक विरोध हो यो। यसले के भन्न खोजिरहेको छ भने सञ्चारको हक हनन नहोस् है, सञ्चारको हकलाई हनन गर्ने प्रयास नगर्नुहोस् है। तपाईँ कमसेकम ओली प्रवृत्तिमा नजानुहोस्, तपाईँ कमसेकम तानाशाही प्रवृत्तिमा नजानुहोला। संसारलाई संसारको हक दिनुहोस् र जनताको आवाजलाई बुलन्द बनाउन दिनुहोस्। बालेनजी कमसेकम सांसदहरूलाई व्हिप नलगाइदिनुहोस् भनेर उहाँहरूले एक खालको विरोध जनाइराख्नु भएको छ। सांसदहरू यहाँबाट निस्किरहेका छन्, पत्रकारहरू बाहिर क्यामेरा डाउन गरेर बसिरहेका छन्।
यो कुरा गलत धारणा नबनाऊ, सबैजना पोजिटिभ छ। यसको व्यवस्थापन कुरा हो, सबैजना मिलेर गर्नुपर्ने कुरा हो। यो संसद भवन अगाडि पनि त्यो पानीमा जस्तो भिजिरहेको छ पत्रकारहरू, त्यहाँ टहराको व्यवस्था गर्नुहोस्।
सांसदहरूलाई समेत पत्रकारहरूसँग बोल्न नदिने खालको चाहिँ उर्दी जारी भइसके पश्चात सांसदलाई नै प्रधानमन्त्री सचिवालयले नबोल्न भन्ने खण्डमा चाहिँ बाहिर पठाएको हुनाले र सांसदहरूले बोल्न खोज्दा खोज्दै पनि यहाँ प्रहरी प्रशासन र सचिवालयको टोलीले बन्देज लगाउने भएको हुनाले सञ्चारकर्मीहरूले यसको प्रतीकात्मक विरोध गरिरहेका छन्।
शान्तिपूर्ण र साङ्केतिक यो एउटा सङ्केत मात्रै हो, सरकार निरङ्कुशतातर्फ अगाडि बढेको हो कि भन्ने जस्तो हामीलाई त्यो भान भयो। किनकि जुन हिसाबले अन्तरिम सरकार सुशीला कार्कीको थियो त्यो बेला सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ त्यहाँ व्यवस्थित तरिकाले मिडिया सेन्टर नै खडा गरिदिनु भएको थियो क्या, मिडियाहरूलाई रिपोर्टिङ गर्ने, बस्ने, पानी खाने होइन सबै थियो। तर अहिले चाहिँ त्यहाँबाट बाहिर निकालेर बाहिर पनि यहाँ कि यो पार्किङदेखि पनि बाहिर हटाउन खोजिसके पछाडि चाहिँ व्यवस्थित तरिकाले राष्ट्रको चौथो अङ्ग भनेर नारामा मात्रै होइन क्या, कम्तीमा राज्यले त्यो खालको व्यवस्थापन गर्नु पर्यो।
150 मिटर
रिपोर्टिङ गर्न त्यो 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 एउटा माध्यम अथवा भनौँ त्यो एउटा परिस्थिति सिर्जना गरिदिनु पर्यो भन्ने कुरा होला।
यो वर्ष खिल निकाल्ने वर्ष रवि लामिछानेज्यूले भन्नुभएको छ, दुख्न सक्छ, हामीलाई अहिलेबाट दुख्न सुरु भइसक्यो। यो सुरु चाहिँ सञ्चारकर्मीबाट गर्न खोज्नु भएको हो कि भन्ने चाहिँ भइरह, तर यस्तो चाहिँ नहोस्। हातमा खिल छैन हाम्रो, जहाँ छ त्यहाँ निकाल्नुपर्छ र सञ्चार हामी सघाउँछौँ र हामी साथमा छौँ।
त्यसमा हामी सघाउँछौँ।
बालेन सरकार युवा आउनु भएको छ, हामी पनि युवा। र अब यो चाहिँ यो पार्किङसम्म पनि बस्न नदिने, यहाँ आएर सडकमा आउनुपर्ने यो अवस्था किन आयो?
150 मिटर
सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई हामी यति बेला सम्झिरहेका छौँ, जसले एउटा कोठा व्यवस्थित रूपमा यो प्रधानमन्त्री कार्यालयभित्र बनाउनु भएको छ र अब त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ त्यहाँ।
ग्रिन टी पनि खाने व्यवस्था थियो, पानी पनि थियो त्यहाँ।
हस्,
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सवारी यहाँ हुन लागेको छ र यहाँ हेर्न सक्नुहुन्छ पत्रकार साथीहरू सञ्चारकर्ममा लाग्नुभएकाहरूले प्रतीकात्मक सङ्केतात्मक विरोध गरिराख्नु भएको छ।
मुद्दा देशैभरिका निर्वाचित सांसदहरूसँग चाहिँ केही मुद्दा सांसदहरूसँग राख्न पाउँछौँ हामी। त्यही मुद्दाहरू राख्नको लागि उहाँहरूको प्रतिक्रिया लिनको लागि हामी यहाँ छौँ क्या। हामी जबरजस्ती यहाँ प्रधानमन्त्रीको लिने मात्रै भन्ने छैन, कोही व्यक्ति हामीले तोकेका छैनौँ। तर यहाँ निर्वाचित भएर आएका मन्त्रीहरू सांसदहरूको रिभ्यू चाहिँ हामीले कहाँ लिने होइन? अहिले लिनलाई त उहाँहरू यहीँ आउनुहुन्छ, मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। यो रिभ्यू लिनको लागि हामीले केही विषय जनताको मुद्दाहरू कसलाई सोध्ने त? अब यहाँको क्याबिनेटको निर्णय सञ्चार मन्त्रालय शिक्षा मन्त्रालयमा कहाँबाट पाउँछ हामी लिन्छौँ, त्यो ठिक छ। तर यहाँ हामीलाई बन्देजै गर्नु चाहिँ ठिक छैन। यो सडकमा बस्दै गर्दा पनि धरपकड गर्नु, प्रहरी जवानले चाहिँ यहाँ हुँदैन नखिच भन्नु, कतिपय पत्रकारहरूको चाहिँ क्यामेरामा खिचेको फुटेज पनि डिलिट गर्न लगाउन खोजिएको भन्ने कुराहरू छ।
प्रधानमन्त्री कार्यालयमा लाइटै बालिसक्यो यार अहिलेसम्म।
अब यो रिपोर्टिङ तपाईँहरूले माथि गर्नुहोला जस्तो।
बदनामित बनाउने प्रयास पनि भयो होलान्, तर सच्चा सञ्चारकर्मी जसले दिन रात नभनी सञ्चार क्षेत्रबाट आफ्नो सञ्चार माध्यमबाट
प्रति गरेको व्यवहार चाहिँ यो सौतेनी व्यवहार भयो, व्यवस्थित तरिकाले रिपोर्टिङ गर्ने ठाउँ भएन। अब यहाँ बाहिर छ, योबाट पनि अब यहाँ पनि बस्न नदिने, यहाँबाट पनि धकल्दै धकल्दै बाहिरै पुऱ्याउने भन्ने खालको त्यो खालको व्यवहार भइसके पछाडि चाहिँ अब चाहिँ अति भयो भनेर यो एकदमै साङ्केतिक रूपमा ताली बजाएर हामीले यो विरोध जनाएको हो। अब बाँकी यसरी नै कहिलेसम्म हुन्छ, व्यवस्थित हुनु पर्यो, हामीले रिपोर्टिङ सही तरिकाले गर्न पाऊँ, त्यति हो, अरू केही पनि छैन। यहाँ साथीहरूको माग सबैजना यसरी बस्नुभएको छ, अरू बेला भिडियो खिच्नुहुन्थ्यो तर अहिले चाहिँ अब यसरी बसेर क्यामेरा डाउन गरेर उहाँहरू बस्नुभएको छ। हामी बसेका छौँ, यति हो। सरकार निरङ्कुश नभइदियोस्, हाम्रो साथ सपोर्ट सदैव सरकारलाई हुनेछ। जनतालाई होइन सुसूचित गर्ने कुरामा हामी सदैव साथमा छौँ। उहाँहरूले गरेका राम्रा कामहरू देखाउन, नराम्रो काम गर्दाखेरि होइन उहाँहरूलाई झकझकाउन तयार छौँ, तर यो तरिका भएन। यहाँ बस्ने व्यवस्थित नै छैन, यहाँ कहाँ बस्ने, कहाँ बसेर गर्ने होइन। रिपोर्टिङ गर्नको लागि पनि त हिजो जुन हिसाबले सहज तरिकाले थियो त्यही सहजता होस्
पार्किङमा ठाउँ दिएको छ त यहाँ।
पार्किङमा दिएर मात्र भएन नि, भोलि पानी सानी पऱ्यो भने अब सबै मिडियाहरू त सबै भाग्छन् फेरि।
भन्ने मात्र हो कि। पानी होइन, पानी परेको बेला यहीँ बस्ने हो हामी।
पार्किङबाट पनि नबस्ने भन्ने कुरा आयो कि
पानी परेको बेला बसेर केही दिन अगाडि पानी परेको थियो, यहीँ बस्ने।
मुख्य कुरा चाहिँ
अब बस्ने ठाउँ छैन, यहाँभन्दा अगाडि जान दिँदैनन्, कहाँ बस्ने हो त? कुनै ठुलो मागै होइन क्या, व्यवस्थित तरिकाले रिपोर्टिङ गर्न पाइयोस् त्यति मात्रै हो। कम्तीमा त्यो भन्नको लागि मात्रै चौथो अङ्ग नभनियोस्, व्यवहार पनि त्यही सरको होस् भन्ने मात्र हो।
कार्ड चाहिँ
दर्शकबिन, आजको सबभन्दा ठुलो समाचारमध्येको एउटा समाचार दिइरहेका छौँ। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि नै सञ्चारकर्मीहरूले धरना दिए। खास गरेर किन धरना दिए, के कारण धरना दिए? प्रधानमन्त्री आउन्जेलसम्म लगभग 2 घन्टा बसेर धरना दिइएको थियो, जहाँ क्यामेरा डाउन गरिएको थियो र ताली बजाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको मन्त्रीमण्डलको ध्यान आकर्षण गर्ने हेतु सञ्चारकर्मीहरूले एउटा रचनात्मक र निकै प्रयोगात्मक शैलीबाट रचनात्मक ढङ्गबाट विरोध प्रदर्शन जनाएका थिए। यसलाई विरोध प्रदर्शन भन्दा पनि एक खालको ध्यान आकर्षण गराएका थिए। के कारण आयो, के भयो त्यस्तो जसले गर्दाखेरि आज प्रधानमन्त्री कार्यालय अगाडि झन्डै झन्डै 2-2.5 घन्टाभन्दा बढी धरना दिइएको थियो? पत्रकारहरू, सञ्चारकर्मीहरू, विभिन्न सञ्चार गृहमा लाग्नुभएकोहरू किन आज चाहिँ नि प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराउन पुगे त भन्दै गर्दा तपाईँलाई संक्षिप्त पृष्ठभूमि दिन चाहन्छौँ, तपाईँलाई जानकारी गराउन चाहन्छौँ। विगत 3-4 दिन यता प्रधानमन्त्री कार्यालय अगाडि जाने हो भने त्यसको आसपास पनि 150देखि लिएर 200 मिटरसम्म उभिनको लागि समेत यहाँ बन्देज लगाइएको अवस्था छ। सँगसँगै कुनै पनि सांसद या प्रतिनिधिसँग संवाद गर्नको लागि त्यो परिसरमा जस्तो कि मन्त्रीहरू या त फेरि चाहिँ सांसदहरूले प्रधानमन्त्रीसँग भेटघाट गरेर आइसके पश्चात जनताको आवाज त्यहाँ लगेका प्रतिनिधिहरू र जनताका प्रश्नका उत्तर बोकेर आएका प्रतिनिधिहरूसँग बाहिर सञ्चारकर्मीहरूले सोधपुछ गर्ने प्रयास गर्दा समेत त्यहाँ व्हिप जारी गरिएको छ र सांसदहरूलाई सिधा सिधा भनिएको छ तपाईँहरू नबोल्नुहोस् भनेर। त्यो खालको चाहिँ अवस्था किन आयो होला? किन सांसदहरूलाई बोल्नै नदिने खालको वातावरण आयो? या प्रधानमन्त्रीकै ठाडो निर्देशन किन त्यस्तो आयो? या सञ्चारकर्मीहरू त्यो परिसरमा पुग्दै गर्दाखेरि एउटा प्रहरी प्रशासनले या सिपाहीले र सचिवालयका केही कार्यरत चाहिँ अधिकारीहरूले 150देखि लिएर 200 मिटरसम्म पनि उभिन नदिइसके पश्चात त्यो विगत 3-4 दिनदेखि त्यस्तो भइरहेको थियो र आज पनि त्यस्तै खालको अवस्था सृजना भइसके पश्चात एक त टन्टलापुर घाम, त्यहाँनिर चाहिँ कुनै व्यवस्था नभएको, शौचालयदेखि लिएर पानी समेतको एउटा सुविधा नभएको र सँगसँगै पानी आओस्, हावा आओस्, हुरी आओस्, बतास आओस्, त्यसमा पनि आफ्ना उपकरणहरू लिएर पत्रकारहरू, सञ्चारकर्मीहरू रुझ्नु परेको, भिज्नु परेको, भाग्नु परेको अवस्था सृजना भइसके पश्चात आज साङ्केतिक रूपमा हामी जनताको आवाज लिएर आएका एउटा ब्रिजको रूपमा काम गर्ने, सरकार र जनताबीच एउटा पुलको रूपमा काम गर्ने प्रतिनिधिहरूलाई नै जुन किसिमले स्याक्सन लगाउने प्रयासमा गएको हो कि सरकार भन्ने शङ्का उपशङ्का उठ्न थाल्यो र गाई गुई सुरु भइसके पश्चात तमाम सञ्चारकर्मी एकमुष्ट भएर त्यसलाई एउटा शैली चाहिँ रचनात्मक राखेर ध्यान आकर्षण गर्ने गरेको धरना दिए। 2 घन्टा 2.5 घन्टा त्यो धरना चलेको थियो, जहाँ तमाम मन्त्रीहरू आउँदै गर्दा ताली पड्काएर उहाँहरूलाई चाहिँ विदाई गरिरहेका थिए सञ्चारकर्मीहरूले। र सँगसँगै अन्तिममा आउँ कि नआउँ भन्ने दुविधामा रहनुभएको प्रधानमन्त्री पनि अन्ततोगत भर्खरै मात्र उहाँ निस्किनुभयो र उहाँले पनि सिसाबाट हेर्दै सञ्चारकर्मीहरूतर्फ हेर्नुभएको थियो र उहाँको कन्भे अर्थात् उहाँको सवारी निस्किएको थियो। त्यस अर्थमा आजको यो सरकार, अहिलेको बालेन्द्र नेतृत्वको सरकारले के भुल्नु हुँदैन भने यो सरकार यहाँसम्म आउनुमा कहीँ न कहीँ कतै न कतै सञ्चारकर्मीहरूको ठुलो महत्त्वपूर्ण जिम्मेवारी छ र महत्त्वपूर्ण भूमिका छ, जसले आज गर्दा सामाजिक सञ्जालदेखि लिएर डिजिटल प्लेटफर्मदेखि लिएर अनलाइनदेखि लिएर विभिन्न ठाउँमा बालेन्द्र शाहको पक्षमा अझ बढी खालको चाहिँ प्रभावशाली रिपोर्टहरू बनाएर सञ्चारकर्मी साथीहरूले उहाँलाई सघाएको यसमा कुनै दुविधा छैन। यसमा हामीले किन्तु परन्तु लुकाएर बोल्नुपर्ने अवस्थै छैन। त्यसअर्थमा जुन किसिमको एउटा तानाशाही प्रवृत्तिमा ओली नेतृत्वको सरकार पुगेको थियो र सामाजिक सञ्जाल र सँगसँगै 27वटा एप्सहरू एकाएक बन्देज लगाइएको थियो, त्यस पश्चात जनताको आवाज नै थुनिएको हुँदा आम सञ्चारकर्मी नै थिए जसले ओलीको विरोध सुरु गरे र त्यस पश्चात सडकमा त्यो खालको प्रदर्शन भयो र जे अवस्था सृजना भएको थियो हामी सबै त्यसको साक्षी छौँ। बालेन्द्र उदाउनुमा पनि सञ्चारकर्मीको ठुलो महत्त्वपूर्ण भूमिका छ। अझ डिजिटल प्लेटफर्मको त भन्नै नसक्ने खालको योगदान छ, यति धेरै योगदान छ हामी तपाईँलाई भनेर साध्य लाग्दैन। सँगसँगै बालेन्द्र होस् या हर्क होस् या रवि होस् लगायत रविजी आफै सञ्चारकर्मबाट उदाउनु भएको पात्र हो। डिजिटल मिडिया सँग उहाँको समाप्यता बढी छ र उहाँलाई जतिखेर उहाँकै भाषामा भन्यो भने 12 भाइ भनिएकाहरूलाई खेद्दै गर्दा तिनै डिजिटल मिडियाहरूले चाहिँ उहाँलाई सघाएर संरक्षण गरेर र त्यो आवाजलाई जनता सामु पुर्याएर रवि लामिछानेलाई यहाँसम्म चाहिँ नि एउटा वातावरण दिएको पनि सञ्चारकर्मीहरूले नै हो, सञ्चार जगतले हो। यसमा उहाँहरूले पनि किन्तु परन्तु भन्नु हुँदैन, यसलाई उहाँहरूलाई पनि डिनाइ गर्न मिल्दैन। तर आज त्यही दलको सरकार बनिरहँदा, त्यही रवि लामिछाने समर्थित सरकार बनिरहँदा तिनै रवि लामिछानेको मार्ग पथ विपरीत गएर जसरी बालेन्द्र शाह नेतृत्वको सरकारले अलिकति लोकतन्त्रमाथि या फेरि सञ्चारको हकमाथि प्रश्न उठाएको हो कि भन्ने कुराहरू आइसके पश्चात भने सञ्चारकर्मीहरूले उहाँको ध्यान आकर्षण गराउन खोज्नु भएको हो। यसलाई नकारात्मक ढङ्गबाट हेर्न जरुरी छैन, यसलाई कुनै पनि किसिमले चाहिँ नि टिक्का टिप्पणी गर्न आवश्यक पनि छैन। यति मात्र के हो भने एउटा व्यवस्थित वातावरण हुन जरुरी छ र सञ्चारकर्मीहरूले निर्वाध रूपमा जनताको आवाज सरकारसम्म पुर्याउन पाउनुपर्छ र जनताको आवाज सञ्चारकर्मीहरूले नेतृत्व तहसम्म पुर्याउँदै गर्दा नेतृत्व तह या प्रतिनिधिहरूको उत्तर पनि जनतासम्म पुर्याउनको लागि एउटा सहज वातावरण बनाइदिनुपर्छ। हो, त्यो वातावरण मात्र खोजेको हो। कुनै पनि सञ्चारकर्मीहरूले बालेन्द्र शाहको विरोध गरेका छैनन् या फेरि यो सरकारको विरोध गरेका छैनन्। यति मात्र के हो भने यो सरकार कमसेकम सञ्चारकर्मीहरूप्रति अनुत्तरित या एक खालको निरङ्कुश भनौँ या कुनै पनि किसिमले सञ्चारको हकमाथि प्रतिबन्ध लगाउने काम चाहिँ नगरोस् है। यदि त्यो गरेको खण्डमा तपाईँ ओलीको बाटोमा जानुहुनेछ र जसरी ओलीको पतन भयो त्यसरी फेरि तपाईँको पनि दिन नआओस् भनेर एउटा सतर्क र एउटा ध्यान आकर्षण मात्र गराउन खोजेको हो। आजको युगमा, डिजिटल युगमा सञ्चारको हक सबैले चाहन्छन्। हो, केही पत्रकारिताको आडमा यस्ता पनि भए जसले चाहिँ नि आफूलाई अराजक ढङ्गबाट या भनौँ कुनै पनि शैली या त्यो सिप नै नसिकिकन सिधै मैदानमा होमिएका छन् र जथाभावी जे मन लाग्दी त्यही प्रश्नहरू गरिरहेका छन्। त्यसप्रति हाम्रो पनि ध्यान आकर्षण छ। हो, केही शुद्धिकरण आवश्यक छ, पत्रकारिताभित्र पनि शुद्धिकरण आवश्यकता छ। हामीले आफै पनि आवाज उठाइरहेका छौँ। विभिन्न तौरबाट जो भनौँ न एउटा भ्युजको लागि या फेरि रिल्सको लागि या यो सर्ट्सको लागि विभिन्न तथा नाम जुन प्रश्नहरू गर्ने गरेका छन् या फेरि मुखमै लगेर माइक कोचिदिने या फेरि चाहिँ सांसदको चाहिँ पुरै शरीरभरि नै माला उनिदिने माइकहरूको, त्यो गलत हो। र सँगसँगै एउटा विषयवस्तु जो चलिरहेको छ त्यो विषयवस्तुभन्दा अन्तर गएर अन्टसन्ट प्रश्न गर्नेहरू या पनि छन्। त्यो विकृति छ, त्यसलाई सुधार्नुपर्छ, त्यो शुद्धिकरणमा जानुपर्छ। सञ्चार गृहमाथि पनि बालेन्द्र शाहको एउटा सकारात्मक डन्डा चल्न आवश्यक छ र त्यो एउटा यसले म्यानेज गरेर लाने हो। तर स्याक्सन लगाउने, यहाँ प्रवेश नगर भन्ने या आउँदैन भन्ने या हाम्रा जनप्रतिनिधिसँग बोल्दै नबोल्न भन्ने या जनप्रतिनिधिलाई नै साक्सन लगाइदिने, विप लगाइदिने, तिमी नबोल सञ्चारकर्मीसँग, त्यो चाहिँ फेरि सही हुँदैन, त्यो चाहिँ गलत हो। त्यस अर्थमा पक्कै पनि हामी यति कुरा के बुझ्नुपर्छ भने सञ्चारकर्मीहरू पनि सुध्रिन आवश्यक छ। कतिपय जसले चाहिँ यस्ता कामहरू गरिराख्नु भएको छ, अनावश्यक अन्टसन्ट लगायत भ्युजको लागि तथा नाम सोध्नेहरू, त्यो प्रवृत्ति पनि बन्द हुनुपर्छ। तर त्यो हुँदाहुँदै सञ्चारकर्मीहरूले निर्वाध रूपमा काम गर्ने एउटा वातावरण हुनुपर्छ। त्यो भयो भने बल्ल एउटा चाहिँ नि लोकतन्त्र जोगिन्छ, जनताको आवाज जोगिन्छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, यो किन भन्दैछु भन्दाखेरि चाहिँ कुनै रिस, राग, आवेगमा होइन, यो एउटा ध्यानाकर्षण मात्र हो। हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ, हिटलर यसै उदाएका थिएनन्, हिटलर पनि एकाएक आएर उदाएका होइनन्, कोही पनि डिक्टेटर सिधै उदाउँदैनन्, ओली पनि एकाएक आएर उदाएका होइनन्। बिस्तारै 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 के हुन्छ, कुनै पनि चिजलाई तपाईँले कन्ट्रोल जाँदै गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो र एक एउटा एक एउटा स्टेप अगाडि बढाउँदै जाँदाखेरि लास्टमा त्यो डिक्टेटर भइदिन्छ। भएको ओलीलाई त्यही हो, भएको हिटलरलाई त्यही हो, भएको अन्य कतिपय देशहरू छन् त्यसमा त्यस्तै छ। हामी उत्तर कोरिया होइन, हामी किम जोङको शासनमा छैनौँ, हामी कतिपय कम्युनिस्ट देशहरू जस्तो छैनौँ। हाम्रोमा लोकतन्त्र छ। लोकतन्त्र भनेको जनताको आवाज हो, तपाईँको आवाज बोल्ने हो। हो, यो माइकले कहिले तपाईँहरूको आवाज बोल्न सकेन भने त्यसमा पनि तपाईँले हामीलाई ध्यान आकर्षण गराउनुपर्छ, सचेत गराउनुपर्छ। तपाईँको आवाज बोल्ने माइक हो यो, तपाईँको आवाजलाई हामीले त्यहाँसम्म पुर्याउनुपर्छ, हाम्रो कर्तव्य त्यो हो। र जो जनप्रतिनिधिले तपाईँको उत्तर दिन्छ त्यो उत्तरलाई तपाईँहरू माझ फेरि ल्याइदिने काम पनि हामीले गर्ने हो, त्यो ब्रिजको रूपमा हामीले काम गर्ने हो। त्यति कर्तव्य हामीले पनि बोध गर्नुपर्छ। हाम्रो मर्यादालाई हामीले थाहा पाउनुपर्छ, हाम्रो मर्यादा कति हो के हो त्यो हामीले थाहा पाउनै पर्छ। पत्रकारिता एकदम शुद्ध हुनुपर्छ, कुनै पनि बायसनेसबाट मुक्त हुनुपर्छ, ABCD कमसेकम हुनैपर्छ। त्यो भयो भने बल्ल पत्रकारिताको इथिक्स अनुसार काम गरिन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि यदि कुनै सरकारले त्यस उप स्याक्सन लगाउन खोज्छ या कुनै पनि मन्त्रीमण्डलले त्यस उप चाहिँ नि अङ्कुश लगाउन खोज्छ भने त्यसको ज्वलन्त उदाहरण सिधा सिधा स्पष्ट भाषामा ओली भइन्छ है। त्यति काम चाहिँ बुझ्नुपर्छ सबैले। त्यो हिसाबमा हामी तपाईँलाई यो ध्यानाकर्षण भिडियो दिइरहेका छौँ। आजको जे विशेष दृश्य देखियो मन्त्री परिषद अगाडि त्यो देखाइरहेका छौँ र उहाँहरूलाई फेरि पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। कहिले पनि कुनै पनि तौरबाट कृपया हो एउटा सहज वातावरण बनाउनुहोस्, शुद्ध वातावरण बनाउनुहोस्, सफा वातावरण बनाउनुहोस्, व्यवस्थित बनाइदिनुहोस्, त्यो तपाईँहरूको जिम्मेवारी हो। र सञ्चार गृहहरूलाई पनि यदि अन्तसन्त छ, गलत छ र जनताको आवाज बोक्ने भन्दा पनि आफ्नो भ्युज बोक्ने काम गर्छ भने तिनलाई पनि एक खालको दायरामा लिएर आउनुहोस्, त्यसमा हामी पनि तपाईँको साथमा छौँ। तर त्यो हुँदाहुँदै जनताको आवाज थुन्ने प्रयास या दुस्साहस कसैले नगरेको हुन्छ, हेक्का रहोस्, त्यसमा चाहिँ हामी पनि खबरदार भन्न चाहन्छौँ, ध्यान आकर्षण गर्न चाहन्छौँ। बालेन्द्र शाहसँग हामी छौँ, बालेन्द्र नेतृत्व सरकारसँग हामी छौँ, तर खबरदारी गर्दै अगाडि छौँ है। आँखामा पट्टी लगाएर हामीले साथ दिन सक्दैनौँ। रविसँग हामी छौँ, रासोपासँग हामी छौँ, अन्य दलसँग, नेपाली कङ्ग्रेस होस्, माओवादी होस् या एमाले होस् या राप्रपा होस् या श्रम संस्कृति होस्, सबैसँग हामी छौँ। तर कसैको पनि हामी अन्धभक्त बन्दैनौँ, त्यति चाहिँ ढुक्क हुनुहोस्। हो, हामीले तपाईँलाई फेभर गरेकै हो केही न केही हदसम्म। बालेन्द्र या रासोपा या रवि लगायतको हर्क कुलमान या गोपी लगायतको व्यक्तिहरूमा आशा देखेर सञ्चारकर्मीहरूले तपाईँलाई सघाएको हो, त्यसको गलत फाइदा भने नउठाउनु होला है। जनताले हेर्दैछन्, जनताले आज यो भन्दै गर्दा तपाईँलाई तितो लाग्न सक्छ, तर भोलिको दिनमा यस्तै यस्तै प्रवृत्ति साँच्चै बढ्दै गयो र उहाँले यदि, किनकि कहिलेकाहीँ के हुन्छ, छेउछाउको मान्छेले भन्दैन भने पनि मान्छे डिक्टेटरतिर जान्छ के, त्यसर्थ हामीले ऐना त देखाइदिनु पऱ्यो नि। त्यो हामीले आज भन्दै गर्दा अलिकति तितो लागे पनि, नराम्रो लागे पनि, ओहो यसले बालेनको विरोध गर्यो भन्ने लागेको छ भने पनि कृपया त्यस्तो नसोच्नु होला। कसैले विरोध गरेको छैन, ध्यान आकर्षण मात्र गरेको हो। यदि उहाँलाई यसरी ध्यान आकर्षण नगर्ने हो भने भोलिको दिनमा रविले भनेको भाषामा निकै नै भड्कालोमा जान्छन् है। ठाउँ गलत हुनसक्छ, दृश्य फरक देखिन सक्छ र एउटा फरक अवस्थामा हामी जान सक्छौँ। त्यो खालको अवस्था नहोस्। रविजीले भनेको भाषामा अब खिल निकाल्ने दिन आएको छ। यो खिल निकाल्ने दिनमा त हामी सबै मिलेर एकसाथ भएर अब 2083लाई उत्कृष्ट साल बनाउनुपर्छ, खिल निकालेर देशलाई हाई सन्चो बनाउनुपर्छ र यो देशलाई एउटा लोकतान्त्रिक देश हो भनेर पुष्टि गर्नुपर्छ। यति अनुरोध तपाईँहरूसँग छ, हाम्रो सबैसँग छ र जनताले पनि यस विषयमा बुझ्नुहुनेछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको आवाज नथुनियोस्, तपाईँहरूको आवाज नदबियोस् र हामीले पनि तपाईँहरूप्रतिको जिम्मेवारी भुल्नु हुँदैन, सरकारले पनि हामीप्रतिको जिम्मेवारी भुल्नु हुँदैन र हामी सबै एकअर्कासँग हातेमालो गर्दै यो देशलाई सुदृढ, सम्पन्न र समृद्ध नेपाल बनाउनुपर्छ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।